योभन्दा अगाडिको क्लासमा हामीले भोल्युम एन्ड एक्टिभिटी बेस कस्टिङको बेसिक कन्सेप्टको बारेमा, त्यो च्याप्टरमा रहेको फर्म्याटको बारेमा र यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएको एउटा न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि हामीहरू एकपटक भोल्युम एन्ड एक्टिभिटी बेस कस्टिङको एउटा न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीलाई आएको छ 2074 ओल्ड क्वेसन नम्बर 8मा सोधिएको प्रब्लम छ। 8 मार्क्समा आएको न्युमेरिकल प्रब्लम हो यो। क्वेसनले भनेको छ XYZ company manufacture 3 product A, B and C, the overhead cost and related cost driver a period R भनेर हामीलाई यहाँनिर एउटा इन्फर्मेसन दिएको छ र रिक्वायरमा हामीलाई निकाल्नु भनेको छ cost per unit and total cost under activity base costing भनेको छ। हामीहरूले यो च्याप्टरमा जम्मा दुईटा बेस कस्टिङबाट अथवा दुईटा मेथडबाट हिसाबलाई सल्भ गर्नुपर्ने हुन्छ भनेर हामीले अगाडिको क्लासमा पनि डिस्कस गरेका थियौँ। एउटा कन्भेन्सनल अथवा ट्रेडिसनल मेथडबाट गर्नुपर्छ, एउटा एक्टिभिटी बेस कस्टिङबाट गर्नुपर्छ भनेका थियौँ। अगाडिको क्लासमा हामीले एउटा प्रब्लम हेरेका थियौँ जसमा हामीले कन्भेन्सनल मेथड र एक्टिभिटी बेस कस्टिङ दुइटैबाट हामीले हिसाबलाई सल्भ गरेका थियौँ। तर अहिले यो प्रब्लममा हामीलाई दिएको छ कस्ट पर युनिट निकाल्नु भनेको छ र टोटल कस्ट निकाल्नु भनेको छ, अन्डर एक्टिभिटी बेस कस्टिङबाट मात्रै निकाल्नु भनेको छ। अहिले हामीलाई कन्भेन्सनल अर्थात् ट्रेडिसनल बेस कस्टिङ यहाँनिर सोधेको छैन। अहिले जम्मा हामीले एक्टिभिटी बेस कस्टिङबाट मात्रै गर्नुपर्ने छ र जुन बेस कस्टिङबाट गर्दा पनि हामीले जम्मा दुईटा स्टेप फलो गर्नुपर्छ भनेका थियौँ अगाडिको क्लासमा। यदि कन्भेन्सनल बेस कस्टिङबाट गर्दा पनि हामीले दुईटा स्टेपबाट गर्नुपर्छ र यो एक्टिभिटी बेस कस्टिङबाट गर्दा पनि हामीले दुईटा स्टेप अपनाएर यो हिसाबलाई सल्भ गर्छौँ भनेका थियौँ नि त। अगाडिको क्लास कुरालाई मैले अलिकति दोहोऱ्याएँ। जम्मा हामीहरूको यो च्याप्टरमा जम्मा दुईटा मेथड पढ्नुपर्छ भनेको थियो। एउटा कन्भेन्सनल अथवा ट्रेडिसनल थियो, अर्को हामीहरूको एक्टिभिटी बेस कस्टिङ एबिसी थियो। यो कन्भेन्सनल अथवा ट्रेडिसनलमा पनि हामीले दुईटा स्टेप गर्नु पर्थ्यो। स्टेप वानमा हामीले मेसिन our rate अथवा लेबर our rate निकाल्थ्यौँ र स्टेप टूमा हामीले टोटल कस्ट फाइन्ड गर्थ्यौँ। स्टेप टूमा टोटल कस्ट फाइन्ड गर्थ्यौँ। यो एक्टिभिटी बेस कस्टिङमा पनि हामीहरूको सेम प्रोसेस हो, यहाँ पनि दुईटा स्टेप गर्नुपर्छ। स्टेप वानमा चाहिँ हामीले यहाँनिर स्टेप वानमा कस्ट ड्राइभर रेट निकाल्छौँ र स्टेप टूमा गएर टोटल कस्ट र कस्ट पर युनिट यहाँनिर निकाल्थ्यौँ हामीले, होइन त। कन्भेन्सनल ट्रेडिसनल बेस कस्टिङमा स्टेप वानमा चाहिँ मेसिन our rate अथवा लेबर our rate निकाल्नु पर्थ्यो यहाँनिर चाहिँ, तर एक्टिभिटी बेस कस्टिङमा चाहिँ हामीले डाइरेक्ट कस्ट ड्राइभर रेट निकालेर स्टेप टूमा गएर टोटल कस्ट अथवा कस्ट पर युनिट निकाल्थ्यौँ। हामीलाई त्यही बेसिसबाट अहिले सोधेको छ। यो कन्भेन्सनल बेस कस्टिङ अहिले हामीलाई सोधेको छैन, जम्मा हामीले एक्टिभिटी बेस कस्टिङ गर्नुपर्ने छ यो प्रब्लममा। एक्टिभिटी बेस कस्टिङमा सबैभन्दा सुरुमा एक्टिभिटी बेस कस्टिङबाट गर्दा फर्स्ट स्टेपमा हामीहरू कस्ट ड्राइभर रेट निकाल्छौँ। त्यही भएर हामीहरू स्टेप वानमा जान्छौँ। यसको सोलुसनमा स्टेप वानमा calculation of cost driver rate, cost driver rate यानि कि हामीहरू सिडिआर निकाल्छौँ यो स्टेपबाट, फर्स्ट स्टेपबाट हामीहरूको एक्टिभिटी बेस कस्टिङबाट गर्नु भन्दाखेरि कस्ट ड्राइभर रेटमा हामीले केही सजिलो दिएको छ। कस्ट ड्राइभर रेट निकाल्न हामीहरू सबै क्वेसनकै इन्फर्मेसनहरू प्रयोग गर्छौँ, जसमा सबैभन्दा सुरुमा हामीहरूको आइटम लेख्छौँ अथवा कस्ट पुल लेख्छौँ। यहाँनिर कस्ट पुल भनेको कुन कुन शीर्षक अन्तर्गत खर्च भएको छ, फर्स्टमा हामीहरू त्यो खर्च भएका शीर्षकहरू यहाँनिर लेख्छौँ, फर्स्ट स्टेपमा लेख्छौँ, जसमा हामीलाई यहाँनिर दिएकै छ नि यो खर्च के केमा भएको छ भन्ने कुरा, ओभरहेड कस्ट भनेर दिएको छ, यही कुरालाई सार्ने हो। सर्ट टर्म भेराएबल कस्ट भनेर दिएको छ, अनि अर्को वेलफेयर एक्सपेन्सेस भनेको छ, सेटअप कस्ट भनेको छ, मेटेरियल ह्यान्डलिङ कस्ट भनेको छ। ती सबै इन्फर्मेसन कस्टका इन्फर्मेसनहरूलाई हामीहरू कस्ट पुलमा सार्छौँ। त्यहाँभन्दा पछाडि हामीहरू गर्छौँ कस्ट ड्राइभर गर्छौँ। कस्ट ड्राइभरमा यो कस्ट चाहिँ खर्च चाहिँ कुन बेसिसमा परेको छ त, ओभरहेडको कस्ट ड्राइभर कुन हो भनेर यो पनि हामीलाई क्वेसनमै दिएकै छ। अहिले यहाँनिर सर्ट टर्म भेराएबल कस्ट भनेको मेसिन आवरमा पर्छ भनेको छ, वेलफेयर एक्सपेन्सेस भनेको डाइरेक्ट लेबर आवरमा पर्छ भनेको छ, सेटअप कस्ट भनेको प्रोडक्सन रनमा पर्छ, मेटेरियल ह्यान्डलिङ कस्ट भनेको क्वान्टिटी अफ मेटेरियलमा राख्नु भनेर हामीलाई प्रत्येकको यो कस्ट ड्राइभर पनि अहिले क्वेसनमै दिएको छ। यहाँनिर कस्ट पुल लेख्छौँ, कस्ट ड्राइभर लेख्छौँ। यतापट्टि हामीहरू नम्बर अफ कस्ट ड्राइभर लेख्छौँ। नम्बर अफ कस्ट ड्राइभर भनेको नम्बर अफ कस्ट ड्राइभर कतिवटा प्रोडक्ट दिएको छ त हामीहरूको, त्यो प्रोडक्ट अनुसार हामीहरू बनाउँछौँ। नम्बर अफ कस्ट ड्राइभरमा नम्बर अफ प्रोडक्ट लेख्दा पनि हुन्छ। यहाँनिर हामीहरूको नम्बर अफ प्रोडक्ट दिएको छ नि, एउटा प्रोडक्ट ए दिएको छ, एउटा प्रोडक्ट बी दिएको छ, एउटा प्रोडक्ट सी दिएको छ। यसरी नै जे पनि दिएको हुनसक्छ हामीलाई, अथवा कुनै पनि आइटमको इन्फर्मेसनहरू पनि हामीलाई दिएको हुनसक्छ। यहाँनिर नम्बर अफ कस्ट ड्राइभरमा एउटा ए रहेछ, ए लेख्छौँ, अर्को बी रहेछ, बी लेख्छौँ, अर्को सी रहेछ, सी लेख्छौँ। जतिवटा दिएको छ, ए र बी प्रोडक्ट दियो भने ए र बी लेख्ने हो, एबिसी दियो भने तिनवटै प्रोडक्ट लेख्ने हो, जे जे दिएको छ त्यो लेख्छौँ। अनि त्यहाँभन्दा पछाडि हामीहरू यहाँ लेख्छौँ टोटल कस्ट ड्राइभर।
टोटल कस्ट ड्राइभर कति आयो हामीहरू यहाँनिर लेख्छौँ। त्यहाँभन्दा पछाडि हामीहरूको ओभरहेड आउँछ। यहाँनिर ओभरहेड कुन कुन कति कति खर्च दिएको छ ओभरहेड लेख्छौँ। त्यहाँभन्दा पछाडि हामीहरू कस्ट ड्राइभर रेट निकाल्छौँ। यहाँनिर कस्ट ड्राइभर रेट निकाल्छौँ। यहाँनिर फर्मेट अलिकति कच्याकुचु भयो, यही प्रोसेसमा हामीहरू यहाँनिर गर्छौँ। सबैभन्दा सुरुमा हामीले लेख्ने भनेको कस्ट पुल, यानि कि कस्ट कुन कुन शीर्षकमा खर्च भएको छ त यहाँ हेरौँ त। सर्ट टर्म भेराएबल कस्ट हामीहरूलाई एउटा आएको छ। सर्ट टर्म भेराएबल कस्टको सर्ट टर्म भेराएबल कस्ट भिसी मात्रै लेखिदिएँ मैले। सर्ट टर्म भेराएबल कस्टको सर्ट टर्म भेराएबल कस्ट लेख्ने। कस्ट पुलमा जुन जुन खर्च दिएको छ त्यो खर्चको विवरणलाई हामीहरू यहाँनिर पोस्ट गर्छौँ। सर्ट टर्म भेराएबल कस्ट भनेको केमा आधारित रहेछ त? मेसिन आवरमा आधारित रहेछ। यहाँनिर हामीहरू लेख्छौँ मेसिन our. Machine our लेख्यौँ नि, short term variable cost machine आवरको बेसिसमा हुँदो रहेछ। अब मेसिन our चाहिँ नि हो, यो मेसिन our चाहिँ एमा कति छ, बीमा कति छ, सीमा कति छ, प्रत्येकमा छुट्टा छुट्टै लेख्नुपर्छ। जुन यो बेसिस लेखेका छौँ, यो कस्ट ड्राइभर लेखेका छौँ, यो मेसिन our लेख्यौँ। मेसिन our चाहिँ एमा कति छ, बीमा कति छ, सीमा कति छ, हामीले छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ। अब मेसिन our हामीहरू खोज्छौँ। यहाँनिर हामीलाई दिएको छ नि मेसिन our per unit भनेर दिएको छ नि। मेसिन our per unit भनेको एक युनिटमा 2 घन्टा छ अरे, 2 आवर छ अरे। यसरी पर युनिट भनौँ भने नि, पर युनिट भनेको छ भने जहिले पनि युनिटसित गुणा गर्नुपर्छ। यहाँ माथि जुन हामीलाई आउटपुट इन युनिट दिएको छ नि, यो युनिटसित गुणा गरेर लेख्ने, किनभने हामीलाई टोटल मेसिन our चाहिन्छ। एमा कति घन्टा मेसिन our लागेको रहेछ, कति घन्टा टाइम रहेछ, यहाँनिर बीमा कति रहेछ, सीमा कति रहेछ, प्रत्येकको छुट्टा छुट्टै निकाल्नुपर्ने छ नि त। त्यही भएर यहाँ हामीलाई क्वेसनले दिन चाहिँ दियो मेसिन our per unit दिएको छ। यहाँनिर मेसिन our per unit भनेको एक युनिटमा 2 घन्टा छ अरे। जम्मा हामीसित कति हजार युनिट छ? 2000 युनिट। एक युनिटमा 2 घन्टा हुन्छ भने 2000 युनिटमा 2 दुना कति हजार घन्टा हुँदो रहेछ? 4000 घन्टा हुँदो रहेछ। यहाँ हामीहरू लेख्छौँ 4000 लेखिदिन्छौँ। अब त्यसरी नै यो ए को हामीले लेख्यौँ। अब बीको पनि एक युनिटमा 2 घन्टा हुन्छ अरे, किनभने मेसिन our per unit भनेको छ नि, पर युनिट भनेको एक युनिटमा यति आवर भयो भनेको, पर युनिट भनेको एक युनिटमा 2 घन्टा हुन्छ भने 2000 युनिटमा कति हुन्छ? 2 दुना 4000 घन्टा हुन्छ। त्यहाँ पनि 4000 घन्टा आयो, 4000 4000 यहाँनिर आइहाल्यो। अब फेरि अर्कोमा पनि एक युनिटमा 2 घन्टा हुन्छ अरे, किनभने मेसिन our पर युनिटै भनेको छ नि त। हामीले प्रोडक्ट एमा लेख्यौँ, प्रोडक्ट बीमा लेख्यौँ, अब प्रोडक्ट सीमा तिनवटैको लेख्नुपर्ने हुन्छ क्या। तिनवटैमा प्रत्येक प्रोडक्टमा कति कति आवर भएको रहेछ त, टाइम स्पेन्ड भएको रहेछ भनेर लेख्नु पर्यो। अब फेरि मेसिन our per unit भनेको सीमा हेरौँ त, एक युनिटलाई 2 घन्टा दिएको छ भने जम्मा 1000 युनिटलाई 1000 दुना कति हजार रहेछ? 2000 घन्टा रहेछ। यहाँभन्दा पछाडि हामीहरू के गर्छौँ भनेदेखि टोटल कस्ट ड्राइभरमा के लेख्ने भनेदेखि 4 4ले 8, 8 2ले कति हजार हुँदो रहेछ यहाँनिर? जम्मा 10,000 घन्टा हुँदो रहेछ। जम्मा यसरी हामीहरू यो जोडेर लेख्छौँ। के गर्यौँ त? Short term variable cost machine आवरमा हुँदो रहेछ होइन, यहाँ भनेकै हुन्छ यो short term variable cost machine आवरमा हुँदो रहेछ। प्रत्येक क्वेसनमा हामीलाई इन्फर्मेसन यस्तो सबै अप टु डेट दिएकै हुन्छ। एउटा एउटा क्वेसन दिएन भने पनि हामीहरूले कुन बेसिसमा पर्छ भन्ने कुरा त्यहाँ खोजेर लेख्न सकिहाल्छौँ, मिल्ने खालको दिएकै हुन्छ। सर्ट टर्म भेराएबल कस्ट पर्दो रहेछ मेसिन आवरमा पर्दो रहेछ। मेसिन our लेख्यौँ, एमा लेख्यौँ, बीमा लेख्यौँ, सीमा लेख्यौँ, तिनवटै जोडेर यहाँ लेख्नु पर्दो रहेछ टोटल कस्ट ड्राइभरमा। अब यो ओभरहेड भनेको कहाँको लेख्छौँ त भन्दाखेरि यो सर्ट टर्म भेराएबल कस्टको यो जुन छ नि खर्च, यो 18,000 हो, यो चाहिँ हामीहरू यहाँ ओभरहेडमा लगेर लेख्छौँ। यहाँ कति आउँदो रहेछ? जम्मा 18,000 आउँदो रहेछ। जम्मा 18,000 दिएको छ, त्यो 18,000को 18,000 लेख्छौँ। अब कस्ट ड्राइभर रेटमा के गर्ने त भनेदेखि यो जुन हामीलाई 18,000 दिएको छ नि, यो 18,000लाई 10,000ले डिभाइड गर्छौँ हामीहरू। 18,000लाई 10,000ले भाग गर्दाखेरि कति आउँछ यहाँनिर? 1.8 आउँछ। कस्ट ड्राइभर रेटमा हामीले यसरी लेख्ने रहेछौँ, 1.8 भनेर लेख्छौँ। अब त्यहाँभन्दा पछाडि अर्को यो वेलफेयर एक्सपेन्सेसको पनि हामीहरू त्यसरी नै गर्छौँ। अर्को दिएको छ हामीहरूलाई वेलफेयर एक्सपेन्सेस। वेलफेयर एक्सपेन्सेस केमा आधारित रहेछ? हामीहरूको डाइरेक्ट लेबर आवरमा आधारित रहेछ। डाइरेक्ट लेबर our डिएलएचमा आधारित रहेछ। अब वेलफेयर एक्सपेन्सेस डाइरेक्ट लेबर आवरमा आधारित रहेछ, यहाँनिर क्वेसनले दिएकै छ यो। अब डाइरेक्ट लेबर our यहाँ हेरौँ ल, डाइरेक्ट लेबर our एमा कति हो, बीमा कति हो, सीमा कति हो। डाइरेक्ट लेबर our एमा कति, बीमा कति, सीमा कति, त्यो यहाँ तल हेरेर लेख्नु पर्यो। लेबर our per unit भनौँ नि त, फेरि लेबर our per unit भनेको अब लेबर our खोज्नु पर्यो नि त, किनभने हामीलाई डाइरेक्ट लेबर our चाहिएको छ एमा, बीमा, सीमा। यहाँ भनौँ लेबर our per unit एक युनिटमा 2 घन्टा छ अरे, एक युनिटमा 2 घन्टा हो भने 2000 युनिटमा कति घन्टा? 2 दुना 4000 घन्टा रहेछ। यहाँ पनि हामीहरू यसरी गुणा गर्दै गर्दै लेख्छौँ यसलाई पनि। फेरि अर्को लेबर our पनि एक युनिटमा 3 घन्टा हो भने 2000 घन्टा, 2000 युनिटमा कति घन्टा हो? एक युनिटमा 3 घन्टा हो भने 2000 युनिटमा 3 दुना 6000 घन्टा रहेछ। यहाँनिर यो पनि हामीहरू यसरी भ्यालु राखिदिन सक्छौँ। अर्को फेरि यहाँनिर एक युनिटमा 2 घन्टा हो भने 1000 युनिटमा 1 दुना कति हजार रहेछ? 2000 रहेछ। भने जम्मा 6 4 10 दुईले कति हजार रहेछ यहाँनिर? 12,000 आउँदो रहेछ हो। 12,000 लेखिसकेपछि अब के गर्छौँ त यो ओभरहेडको कोलममा चाहिँ हामीहरू यो वेलफेयर एक्सपेन्सेस जम्मा कति छ ओभरहेडमा? 36,000 रहेछ। 36,000 यहाँनिर लेखिदिन्छौँ, 36,000।
लेख्छौँ। अब यो 36,000 36,000लाई 12,000ले भाग गर्दाखेरि कति आउँछ? 12 तिया 36,000। यसरी हामीहरू प्रत्येकको विभाजन गर्दै जान्छौँ, कस्ट ड्राइभर रेट पनि निकाल्दै जान्छौँ। त्यहाँभन्दा पछाडि हामीहरूको दिएको छ सेटअप कस्ट भनेको छ। Setup cost, setup cost, setup cost भनेको सेटअप कस्ट केमा आधारित रहेछ? प्रोडक्सन रनमा आधारित रहेछ। प्रोडक्सन रन दिएको रहेछ हामीलाई। अब यो सेटअप कस्ट प्रोडक्सन रनमा आधारित रहेछ। अब यो प्रोडक्सन रन जुन छ नि, प्रोडक्सन रन एमा कति, बीमा कति, सीमा कति, प्रत्येकमा हामीहरू लेख्दै जान्छौँ। यहाँ हेरौँ त, प्रोडक्सन रन भनेको छ नि, production run for the period भनेर हामीलाई दिएको छ नि। प्रोडक्सन रन यदि हामीलाई अघि चाहिँ मेसिन our per unit भनौँ नि, पर युनिट भन्दा चाहिँ हामीले युनिटसित गुणा गरेर लेख्नु पर्दो रहेछ। पर युनिट भनौँ भने चाहिँ युनिटसित गुणा गरेर लेख्नु पर्दो रहेछ। तर production run for the period, direct production run for the period भनेको त्यो पिरियडभरिका लागि दियो भने चाहिँ पर युनिट भनेको छैन भने जतिको तति लेख्ने। पर युनिट भनौँ भने युनिटसित गुणा गरेर लेख्नु पर्दो रहेछ, पर युनिट भनेन भने जतिको तति लेख्ने। यो प्रोडक्सन रन त फर the पिरियडका लागि हो नि त, पुरै पिरियडका लागि दिएको छ नि त। त्यही भएर 422 को 422 नै लेखिदिन्छौँ हामीहरू, 422 लेख्छौँ। अब यो सबै जोड्दा 4 2ले 6 2ले कति हुने रहेछ हामीहरूको यहाँनिर 8 हुने रहेछ। अब यहाँभन्दा पछाडि यो ओभरहेडमा के लेख्छौँ त भनेदेखि यो जुन सेटअप कस्ट छ, सेटअप कस्टको ओभरहेड लेख्छौँ। कति हजार दिएको छ हामीलाई यहाँनिर? 10,000 दिएको छ। जम्मा 10,000को कति लेख्छौँ यहाँनिर? 10,000 लेख्छौँ हो। यसरी आउँछ हामीहरूको यहाँनिर 10,000। अब यो 10,000लाई 8ले भाग गर्छौँ हामीहरू, कति आउँछ त भनेदेखि जम्मा दिएको छ 10,000 दिएको छ, डिभाइडेड बाई 8 गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 1,250 आउने रहेछ। यो कस्ट ड्राइभर रेटमा पनि हामीहरू यसरी नै भर्दै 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 जान्छौँ। अब यहाँभन्दा पछाडि अर्को दिएको छ हामीहरूको मेटेरियल ह्यान्डलिङ कस्ट दिएको छ। यी material handling cost, material handling कस्टको हामीहरूको के को बेसिसमा रहेछ? क्वान्टिटी अफ मेटेरियल रहेछ। यही लेखिदिन्छौँ हामीहरू, क्वान्टिटी अफ मेटेरियल एम पुरै लेखिदिने, क्वान्टिटी अफ मेटेरियलको बेसिसमा रहेछ हो। यति गरिसकेपछि यो भरे यहाँनिर हामीहरूको सकिहाल्छ, क्लोज भइहाल्छ क्वान्टिटी अफ मेटेरियल। अब यहाँ हेरौँ है, अब हामीहरूको मेटेरियल ह्यान्डलिङ कस्ट छ नि, यो material handling cost quantity of मेटेरियलमा रहेछ नि। अब यो क्वान्टिटी अफ मेटेरियल चाहिँ एमा कति, बीमा कति, सीमा कति, त्यो हामीहरूले लेख्नुपर्ने हुन्छ। अब यहाँनिर हेरौँ त, मेटेरियल पर युनिट भनेको छ नि, क्वान्टिटी, मेटेरियलको क्वान्टिटी कति हो त्यो हामीहरू खोज्दैछौँ। मेटेरियल पर युनिट भनौँ नि, पर युनिट भन्ने बित्तिकै हामीहरू त अहिले यहाँनिर क्वान्टिटी अफ मेटेरियल खोज्दैछौँ, कति क्वान्टिटी रहेछ भनेर खोज्दैछौँ। क्वेसनले के भन्नु, मेटेरियल पर युनिट भनौँ नि, एक युनिटमा 4 छ अरे, एक युनिटमा 4 छ भने 2000 युनिटमा 2 चौको कति रहेछ? 8000 रहेछ। यी 8000। यसरी हामीहरू क्वान्टिटी लेख्छौँ। फेरि एक युनिटमा 3 छ भने 3 दुना कति हजार रहेछ? 6000 रहेछ। प्रत्येक प्रोडक्टमा लेखिदिने। फेरि एक युनिटमा 2 छ भने 2 एकान कति हजार रहेछ? 2000 रहेछ। यसरी क्वान्टिटी हामीहरू लेख्छौँ। कति आउँछ? 8 छले 14,000 र 2000ले कति हजार आउने रहेछ यहाँनिर? 16,000 आउने रहेछ। यो तिनवटै जोड्छौँ हामीहरू यहाँनिर। त्यही भएर टोटल कस्ट ड्राइभर, यो कस्ट ड्राइभरलाई टोटल गऱ्यौँ हामीहरू। अब ओभरहेडमा हामीहरू के लेख्छौँ? मेटेरियल ह्यान्डलिङ कस्टको, मेटेरियल ह्यान्डलिङ कस्टको ओभरहेड कति दिएको छ हामीहरूलाई? 32,000 दिएको रहेछ, 32,000 दिएको रहेछ। अब यो 32,000लाई 16,000ले भाग गर्दा कति आउँछ हामीहरूको? 2 रुपियाँको टाका दरले आउँछ। यसरी हामीहरू फर्स्ट स्टेपमा हामीहरू यो एक्टिभिटी बेस कस्टिङबाट भनौँ भने पहिले यसरी कस्ट ड्राइभर रेट निकाल्छौँ। अब कस्ट ड्राइभर रेट निकालेर दोस्रो स्टेपमा हामीहरू टोटल कस्ट र कस्ट पर युनिट निकाल्छौँ। दोस्रो स्टेपमा हामीहरू स्टेप टूमा जान्छौँ, स्टेप टूमा जान्छौँ, क्यालकुलेसन अफ टोटल कस्ट। अब यहाँनिर हामीहरू टोटल कस्ट फाइन्ड गर्छौँ। टोटल कस्ट फाइन्ड गर्दाखेरि हामीहरूको कतिवटा प्रोडक्ट दिएको छ त्यही अनुसारको फर्मेट बनाउँछौँ। अहिले हामीहरूलाई क्वेसनमा 3वटा प्रोडक्ट दिएको छ, त्यही भएर फर्स्टमा हामीहरू पार्टिकुलर लेख्छौँ। यो माथिको कस्ट ड्राइभर रेट निकालिसकेपछि हामीहरूको दोस्रो स्टेपमा केही पनि छैन। पार्टिकुलर यहाँनिर प्रोडक्ट पिआरओडी प्रोडक्ट ए दिएको छ एउटा, एउटा प्रोडक्ट बी दिएको छ, अर्को प्रोडक्ट सी दिएको छ नि त। जम्मा 3वटा प्रोडक्ट दिएको छ, प्रोडक्ट ए बी सी लेख्छौँ। सबैभन्दा सुरुमा हामीहरू आउटपुट इन युनिट भनेर लेख्छौँ, कति युनिट आउटपुट भएको छ त्यो युनिट लेख्छौँ। आउटपुट भएको छ अहिले हामीहरूको output in unit 2000 unit, 2000 unit र 1000 युनिट भएको छ, त्यही अनुसार हामीहरू लेख्दै जान्छौँ। यहाँनिर 2000 युनिट दिएको रहेछ, अर्कोमा पनि हामीहरूको दिएको रहेछ 2000 युनिट दिएको रहेछ, अर्कोमा पनि हामीलाई दिएको रहेछ 1000 युनिट दिएको रहेछ। प्रत्येक युनिट सबैभन्दा सुरुमा हामीहरू आउटपुट इन युनिटले यसरी लेख्छौँ। आउटपुट इन युनिट लेखिसकेपछि के गर्ने त भनेदेखि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसहरू छ भने पहिले हामीहरू लेख्छौँ डाइरेक्ट मेटेरियलहरू, डाइरेक्ट वेजेसहरू छ भने डाइरेक्ट डाइरेक्ट जोडेर हामीहरू प्राइम कस्ट निकाल्छौँ। अनि त्यो प्राइम कस्ट निकालिसकेपछि त्यसमा ओभरहेड जोडेर हामीहरू टोटल कस्ट निकाल्ने हो। अहिले हेरौँ त, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर हामीहरूलाई दिएको छैन। डाइरेक्ट मेटेरियल त दिन त दियो, तर कति रुपियाँ गोटाका दरले भनेर दिएको छैन नि त, मेटेरियलको लागत दिएको छैन। जस्तै मेटेरियल कस्ट पर युनिट भनेको भए एक युनिटलाई यति रुपियाँका दरले मेटेरियलको लागत पर्छ है भनेर दिएको भए पहिले डाइरेक्ट मेटेरियल लेख्थ्यौँ। अनि डाइरेक्ट लेबर पनि यति घन्टाको यति रुपियाँका दरले हो है, लेबर कस्ट पनि यति रुपियाँका दरले लाग्छ है भनेको भए त्यो लेबर कस्ट पनि हामीहरू लेख्थ्यौँ। तर अहिले यहाँनिर लेबर यति रुपियाँका दरले, यति घन्टाको यति रुपियाँका दरले पनि भनेन, मेटेरियल यति रुपियाँका दरले छ पनि हामीलाई क्वेसनमा कहीँ भनेको छैन। लेबर our मात्रै भनेको छ नि त, लेबर our भनेको छ हामीहरूलाई, तर लेबरलाई यति रुपियाँका दरले खर्च लाग्छ त भनेको छैन नि त। यदि त्यो लेबरहरूको रेट पनि दिएको भए नि यति रुपियाँका दरले हामीहरूको लेबरलाई तिर्नुपर्छ भनेको भए, घन्टाको यति रुपियाँका दरले लागत लाग्छ भनेको भए त्यो पहिले डाइरेक्ट मेटेरियल लेख्थ्यौँ, डाइरेक्ट लेबर लेख्थ्यौँ। त्यो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरू अहिले फर्स्टमा हामीहरू लेख्दैनौँ, डाइरेक्ट हामीहरू लेख्छौँ ओभरहेड। ओभरहेड भनेर लेख्छौँ। ओभरहेडमा हामीहरू के सार्छौँ त भनेदेखि यो माथिको जुन हामीले कस्ट ड्राइभर रेटमा निकालेका छौँ सबै यही सार्छौँ। फर्स्टमा हामीलाई दिएको छ सर्ट टर्म भेराएबल कस्ट भनेर दिएको छ, सर्ट टर्म भेराएबल कस्ट। यो सर्ट टर्म भेराएबल कस्ट लेखिसकेपछि अब के गर्ने त भनेदेखि हामीहरूको यो जुन 1.8 रुपियाँका दरले आएको छ नि, 1.8 इन्टु 4000, 1.8 इन्टु 4000 गर्दाखेरि हामीहरूको आउँदो रहेछ 7200 आउँदो रहेछ। यसरी प्रत्येक हामीहरू गुणा गर्छौँ। फेरि 1.8 इन्टु 4000 गर्दा फेरि कति आउँछ, 7200 नै आउँछ। फेरि 1.8 इन्टु 2000, 1.8 इन्टु 2000 गर्दाखेरि आउँछ हामीहरूको 3600 हो। यसरी प्रत्येक हामीहरू खर्चहरू लेख्दै जान्छौँ यो एक्टिभिटी बेस कस्टिङमा। अर्को दिएको छ वेलफेयर एक्सपेन्सेस दिएको छ। वेलफेयर एक्सपेन्सेस पनि त्यही हो, हामीहरूको 3 रुपियाँ गोटाका दरले आएको छ नि रेट हो, यो 3 इन्टु 4000, 4 त्यहाँ कति हजार आउने रहेछ, 12,000 आउने रहेछ। फेरि 3 इन्टु 6000, 6 त्यहाँ कति हजार आउने रहेछ, 18,000 आउने रहेछ। फेरि 3 इन्टु 2000, 3 दुना कति हजार आउने रहेछ, 6000 आउने रहेछ। फेरि अर्कोमा पनि त्यसरी नै 1250का दरले आएको छ नि, यो कुनमा पुग्यौँ अब हामीहरू सेटअप कस्ट सबै सारिदिन्छौँ। सेटअप कस्टमा हामीहरूको 1250का दरले आएको छ इन्टु 4, 1250 इन्टु 4 गर्दाखेरि हामीहरूको आउँदो रहेछ जम्मा कति हजार आउँदो रहेछ, 5000। फेरि 1250 इन्टु 2 गर्दाखेरि कति आउँदो रहेछ, 2500। फेरि 1250 इन्टु 2 गर्दाखेरि कति आउँदो रहेछ, 2500। प्रत्येक प्रोडक्टमा एमा पनि बीमा पनि सीमा पनि हामीले छुट्टा छुट्टै निकाल्नुपर्नेछ। त्यहाँभन्दा पछाडि हामीहरूको मेटेरियल ह्यान्डलिङ कस्ट आएको छ। मेटेरियल ह्यान्डलिङ कस्टलाई पनि त्यसरी नै जस्तै 2 रुपियाँ गोटाका दरले आएको छ, 8000 इन्टु 2, 8 दुना कति हजार हुँदो रहेछ, 16,000 हुँदो रहेछ। फेरि 2 इन्टु 6000, 6 दुना कति हजार हुँदो रहेछ, 12,000। 2 इन्टु 2000, 2 दुना कति हजार हुँदो रहेछ, 4000 हुँदो रहेछ। हो यसरी हामीहरू ओभरहेड फाइन्ड गर्छौँ। अनि यो सबै जोड्दाखेरि टोटल ओभरहेड आउँछ क्या। ओभरहेड कति भयो त, अहिले हामीहरूको प्राइम कस्ट निस्केन। यदि क्वेसनमा डाइरेक्ट मेटेरियलको लागत दिएको भए, डाइरेक्ट लेबरको लागत दिएको भए डाइरेक्ट मेटेरियलमा डाइरेक्ट लेबर जोडेर पहिले प्राइम कस्ट निकाल्थ्यौँ, अनि त्यो प्राइम कस्टमा ओभरहेड जोडेर टोटल कस्ट निकाल्थ्यौँ। तर अहिले क्वेसनमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरहरू नदिएको कारणले गर्दा डाइरेक्ट हामीहरू ओभरहेडमा मात्रै गयौँ। ओभरहेडमा हामीहरू एक्टिभिटी बेस कस्टिङमा यही सार्दै सार्दै रेटले गुणा गर्दै गर्दै लेख्छौँ। अब यहाँनिर यो सबै जोड्दाखेरि कति आउँछ त भन्दाखेरि सबै जोड्छौँ हामीहरू, 3600 छ उता फर्स्टमा, प्लस 6000 दिएको छ, प्लस अर्को छ 2500 आएको छ, प्लस अर्को आएको छ 4000 आएको छ हामीहरूको। गर्दाखेरि यहाँनिर आउँदो रहेछ 16,100 रुपियाँ आउने रहेछ यहाँनिर। यहाँ पनि हामीहरूको जम्मा 12,000 दिएको छ यहाँनिर, प्लस अर्को दिएको छ 2500 दिएको छ, प्लस अर्को दिएको छ 18,000 दिएको छ, प्लस अर्को दिएको छ 7200 आएको छ। जम्मा आउने रहेछ हामीहरूको 39,700 रुपियाँ आउने रहेछ यहाँनिर। अब यहाँ पनि हामीहरू जोड्छौँ, 16,000 आएको छ, प्लस अर्को आएको छ 5,000 आएको छ, प्लस अर्को आएको छ 12,000 आएको छ, प्लस अर्को आएको छ फेरि 7200 आएको छ। गर्दाखेरि हामीहरूको 40,200 आउने रहेछ। यो भनेको हामीहरूको ओभरहेड भयो क्या। अब ओभरहेड भयो, ओभरहेड भन्नु र टोटल कस्ट भन्नु अहिले एउटै भयो, किनभने अहिले हामीलाई डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरहरू दिएको छैन। डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएको भए के गर्थ्यौँ गर्ने भन्यौँ हामीले अघि, डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरलाई जोडेर प्राइम कस्ट निकाल्ने, त्यसमा ओभरहेड जोडेर टोटल कस्ट आउँथ्यो। तर अहिले डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएन भने यो ओभरहेडै टोटल कस्ट मानिदिँदा पनि भयो। अब यो ओभरहेड आइसकेपछि हामीले यहाँभन्दा पछाडि कस्ट पर युनिट निकाल्नु पर्यो। कस्ट पर युनिट निकाल्नका लागि यो जुन हामीहरूको कस्ट छ नि, यो कस्टलाई युनिटले भाग गर्ने। जस्तै 40,200 छ, यसलाई युनिट भनेको 2000ले भाग गर्दाखेरि हामीहरूको आउने रहेछ जम्मा 20.1 रुपिज 20.1 आउने रहेछ। यहाँ पनि त्यसरी नै 39,700, 39,700 रहेछ। 39,700लाई 2000ले भाग गर्दाखेरि हामीहरूको आउने रहेछ जम्मा 19 रुपिज उन्नाइस पोइन्ट आठ पाँच, 19.85 आउने रहेछ। फेरि 16,100लाई हजारले भाग गर्दाखेरि कति आउने रहेछ? रुपिस 16.1 आउने रहेछ। यसरी हामीहरू यो सिम्पल तरिकाले एक्टिभिटी बेस्ड कस्टिङलाई चाहिँ यसरी सल्भ गर्छौँ। तर अर्को जुन छ नि कन्भेन्सनल मेथड, ट्रेडिसनल मेथडमा हामीहरूको के हुन्थ्यो भनेदेखि कन्भेन्सनल अथवा ट्रेडिसनल मेथड सोधेको भए हामीले यो कस्ट ड्राइभर रेट हुँदैन थियो। यो स्टेप वानमा चाहिँ मेसिन our rate अथवा लेबर our rate फर्स्टमा फाइन्ड गर्थ्यौँ, अनि त्यो मेसिन our अथवा लेबर आवरको आधारमा हामीले यो टोटल कस्टलाई यसरी निकाल्नुपर्ने हुन्थ्यो नि त। तर अहिले हामीहरू एक्टिभिटी बेस्ड कस्टिङ गरेका हौँ। यो एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ फर्स्टमा कस्ट ड्राइभर रेट निकाल्नु पर्यो। त्यो कस्ट ड्राइभर रेटको आधारमा हामीले टोटल कस्ट फाइन्ड गरेर अनि कस्ट पर युनिट पनि हामीले यसरी निकाल्नुपर्ने हुन्छ। योभन्दा पछाडि पनि हामीहरू यो एक्टिभिटी बेस्ड कस्टिङसित रिलेटेड लङ प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई साथीहरू समक्ष सेयर पनि गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङमा केही समस्या छ भने समाधानमा सहयोग मिलोस्।